गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी क्लास 10 एसईको चाहिँ विज्ञान तथा प्रविधि अर्थात् साइन्स बुकको चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले म्याथको पनि मोडल क्वेसन सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा र प्लेलिस्टमा रहेको छ। नभए युट्युबमा जुन सब्जेक्टको चाहिँ मोडल क्वेसन सोल्युसन चाहिन्छ त्यही सब्जेक्टको टाइप गरेर लास्टमा गुरुकुल नेपाल लेखेर सर्च गर्यौ भनेदेखि भिडियो भेटिहाल्छौ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। अब हामी आज चाहिँ विज्ञान विषयको चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। यो चाहिँ नेपाली र इङ्ग्लिस दुवै मिडियममा गरिएको छ। खण्ड कमा चाहिँ हामीलाई तलको प्रश्नको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस् भनेको छ। अब क्वेसनहरू हेरौँ। ए नम्बरमा चाहिँ एक बाइटमा कति बिट हुन्छ भनेर सोधेको छ। यसमा हामीलाई अप्सन 2, 4, 6 र 8 दिएको छ। यसको सही एन्सर चाहिँ हाम्रो 8 हुन्छ है, 8 हुन्छ। बी नम्बरमा चाहिँ फुल फुल्ने, गुच्छे जरा हुने र हाँगा नहुने बिरुवा दिएका मध्ये कुन हो भनेर भनेको छ। यसको चाहिँ सही एन्सर हाम्रो के हुन्छ? मकै हुन्छ है। सी नम्बरमा चाहिँ विकास क्रमको आधारमा कुन क्रम सही छ भनेर सोधेको छ। यसमा हामीलाई दिए मध्ये सबभन्दा लास्टको जेलीफिस, त्यो पछाडि गडेउला, त्यो पछाडि माछा अनि भ्याकुत्ता है त। यो क्रम चाहिँ हाम्रो एकदम सही छ चारवटा अप्सन मध्ये। डी नम्बरमा चाहिँ के क्वेसन दिएको छ भनेदेखि ज्वालामुखी विस्फोटन ए र जीवावशेष इन्धनको दोहन बी यी दुई जलवायु परिवर्तनका कारणहरू हुन्। यिनीहरू बारेमा दिएका मध्ये कुन विकल्प सही छ भनेर भनेको छ। यसो चाहिँ हाम्रो सही एन्सर भनेको अप्सन I नै हुन्छ। ए चाहिँ हाम्रो प्राकृतिक कारणले गर्दा हुन्छ ज्वालामुखी विस्फोटन भने जीवावशेषको हामीले इन्धनको चाहिँ दोहन गर्ने भनेको चाहिँ मानवीय कारणले गर्ने हो। त्यही भएर यसको सही एन्सर के हुन्छ? अप्सन I चाहिँ हाम्रो सही एन्सर हुन्छ है। ई नम्बरमा चाहिँ हामीलाई यदि पृथ्वीको पिण्डलाई चाहिँ यथावत राखी अर्धव्यासलाई आधा गर्दा गुरुत्व प्रवेग जीको मान कस्तो परिवर्तन आउँछ भनेर सोधेको छ। अब पृथ्वीको पिण्डलाई जस्ता जस्तै राख्यो भनेदेखि चाहिँ अर्धव्यासलाई चाहिँ आधा गर्दाखेरि गुरुत्व प्रवेग के हुन्छ भनेर निकाल्नलाई जी निकाल्ने फर्मुला के हुन्छ हाम्रो? जिएम बाई आर स्क्वायर हुन्छ भनेपछि एम हाम्रो जस्ता जस्तै रहने भयो भनेर भनिसक्यो क्वेसनमा। भनेपछि अब जीको भ्यालु चाहिँ जी इज जी भनेपछि 1 बाई आर स्क्वायर हुने भयो भनेपछि आरलाई हामीले के गर्यो नि भनेको छ यहाँ आधा गऱ्यो भने के हुन्छ? आर आधा गऱ्यो भने तल हुने भएपछि जी चाहिँ हाम्रो बढी हुन्छ भनेपछि आधाको डबल हुन्छ भनेपछि पहिलोको मानको 4 गुणा हुन्छ भनेर यसरी बुझ्नु पऱ्यो है त। यो कुरा म यहाँ मैले भनेर मात्र भनेको छु, कपीमा गरेर देखाएको छैन, तिमीहरूले बुझ्यौ होला है त। जीको र आरको चाहिँ के हुन्छ सम्बन्ध के हुन्छ? व्युत्क्रमानुपातिक हुन्छ है त, उल्टो हुन्छ। त्यही भएर जीको भ्यालु आधा भयो भने के हुन्छ? जी के अरे आरको भ्यालु आधा भयो भने के हुन्छ? जीको भ्यालु डबल हुन्छ भनेर यसरी बुझ्नु पऱ्यो है हामीले। अब एफ नम्बरमा चाहिँ सँगैको चित्रमा पिस्टन बीमा कति तौल सन्तुलन गर्न सकिन्छ भनेर सोधेको छ। हामीलाई यहाँ पिस्टन दिएको छ है, पिस्टन ए र पिस्टन बी दिएको छ। पिस्टन एमा 30 न्युटन दिएको छ, यहाँ 2 सिएम स्क्वायर दिएको छ भने यहाँ 10 सिएम स्क्वायर दिएको छ। अब हामीले यो पिस्टन बीको निकाल्नुपर्ने छ। यो हाम्रो अब चाप सम्बन्धी च्याप्टरको क्वेसन हो, एकदम सजिलोसित गर्न सकिहालिन्छ है। चाप भनेपछि यसको के गर्न सक्छौँ हामीले भन्दा यो दुइटालाई डिभाइड गरिदिने, इक्वल टु बराबर गरिदिएपछि निकाल्न सकिन्छ है त। यो भनेको यो हाम्रो यहाँको यो फोर्स एफ भनेको थाहा छैन त हामीलाई, तौल थाहा छैन भनेपछि यो बाई यो डी इक्वल टु यो बाई यो हुन्छ। त्यो गर्दाखेरि हाम्रो के हुन्छ? क्रस मल्टिप्लिकेसन गर्दाखेरि 150 आउँछ। यसको एन्सर चाहिँ के हुन्छ? 150 न्युटन हुन्छ। यसरी तिमीहरूले बुझ्नु पऱ्यो है। जी नम्बरमा चाहिँ प्रकाशको किरण चाहिँ हावाबाट काँचमा प्रवेश गरी फेरि हावामा आएर आवर्तन हुँदा तलका मध्ये कुन अवस्था सही हुन्छ भनेर भनेको छ। आई भनेको हाम्रो आपतित किरण भयो, आर भनेको परावर्तित किरण भयो, ई भनेको इमर्जेन्ट कोण भयो भनेपछि यसको सही एन्सर हाम्रो आइबी हुन्छ। आरभन्दा ई ठुलो हुन्छ र ई र आई चाहिँ बराबर हुन्छ भनेर हामीले यो अप्सनलाई चाहिँ ठिक लगाउनु पर्छ है त। अब हामी एच नम्बरमा पुगेको छौँ। एच नम्बरमा चाहिँ ब्रह्माण्डमा चाहिँ रहेको खगोलीय पिण्डहरू कुन बलको कारणले आफ्नो स्थानमा रहेका छन् भनेर सोधेको छ। यसको एन्सर हाम्रो ग्राभिटेसनल फोर्स हुन्छ। त्यो भनेको के हो? गुरुत्वाकर्षण बल। आई नम्बरमा चाहिँ के क्वेसन दिएको छ? तल दिएको रासायनिक प्रतिक्रिया कुन प्रकारको हो भनेर सोधेको छ। हामीलाई जेठएन प्लस एचसिएल गर्दा ZnCl2 plus H2 बनेको छ। यो चाहिँ हाम्रो के हो? विस्थापन प्रक्रिया हो है त। कुन प्रक्रिया हो? प्रतिक्रिया हो, विस्थापन प्रतिक्रिया हो भनेर हामीले बुझ्नु पर्यो। जे नम्बरमा चाहिँ फलफुल व्यवसायीले फलफुल पकाउनका लागि एक सेतो धुलो पाउडर प्रयोग गर्दछन्, यो रसायनको नाम के हुनसक्छ भनेर सोधेको छ। यसको नाम के हो हाम्रो? क्याल्सियम कार्बाइड हुन्छ त, क्याल्सियम कार्बाइड हुन्छ, सोडियम सल्फेट होइन, के हो हाम्रो? क्याल्सियम कार्बाइड हो। यसको एन्सर चाहिँ क्याल्सियम कार्बाइड भयो। यसरी हामीले जे नम्बरसम्म गरेर समूह ए अथवा खण्ड ए को गरिसकेका छौँ। अब खण्ड खमा चाहिँ सेक्सन बीमा हामीलाई के के क्वेसन दिएको छ हेरौँ हामी है। ए नम्बरमा चाहिँ आधारभूत एकाइ र तत्जन्य एकाइ बिच कुनै एउटा भिन्नता लेख्नुहोस् भनेको छ। अब यसको एन्सर यहाँ लेखेको छु मैले। आधारभूत एकाइ चाहिँ स्वतन्त्र हुन्छन् भने तत्जन्य एकाइ चाहिँ आधारभूत एकाइमा भर पर्दछन्। यो नै यसको एउटा के भयो? भिन्नता भयो है त। यसरी लेखे पनि भयो, नभए बिचमा लाइन तानेर यता साइडमा आधारभूत एकाइ स्वतन्त्र हुन्छन् लेख्ने, उता साइडमा तत्जन्य एकाइ चाहिँ आधारभूत एकाइमा भर पर्छन् भनेर लेख्न सकिन्छ है। जसरी गरे पनि भइहाल्यो। बी नम्बरमा चाहिँ कुनै वस्तुलाई चाहिँ पानीमा डुबाउँदा पानीले त्यस वस्तुलाई माथितिर धकेल्न लगाउने बललाई के भनिन्छ भनेर सोधेको छ। यसको एन्सर चाहिँ हाम्रो के हुन्छ? अपथ्रस्ट हुन्छ। कुनै पनि वस्तुलाई पानीमा डुबाउँदा चाहिँ पानीले त्यस वस्तुलाई माथितिर धकेल्न लगाउने बललाई चाहिँ ऊर्ध्वचाप भनिन्छ भनेर लेख्न सकिन्छ।
अब सी नम्बरमा चाहिँ के क्वेसन दिएको छ, प्रकाशको किरण हावाबाट काँचमा जाँदा नर्मलतिर बाङ्गिन्छ किन भनेर सोधेको छ। यसको एन्सर के हो भनेदेखि काँच चाहिँ सघन माध्यमबाट र हावा चाहिँ विरल माध्यममा भएकाले है त। काँच चाहिँ हाम्रो के हो, सघन माध्यम हो र हावा चाहिँ के हो, विरल माध्यम हो। त्यही भएर प्रकाशको किरण हावाबाट काँचमा जाँदा चाहिँ नर्मलतिर बाङ्गिन्छ। यो चाहिँ हाम्रो नियम नै छ, त्यो नियमअनुसार हामीले लेख्नु पर्यो है त। यो कुरा बुझेको छ होला तिमीहरूले। डी नम्बरमा चाहिँ के भनेको छ हामीलाई, दिएको चित्र चाहिँ प्रकाशको कुन प्रक्रियासँग सम्बन्धित छ भनेर सोधेको छ। यो चित्र चाहिँ हाम्रो प्रकाशको कुन प्रक्रियासँग सम्बन्धित छ भन्दाखेरि चाहिँ प्रकाशको पूर्ण आन्तरिक परावर्तन प्रक्रियासँग सम्बन्धित छ भनेर तिमीहरूले बुझ्नु पर्यो। यो चित्र हेर्ने बित्तिकै थाहा पाउनु पर्यो। ई नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ भने चित्रमा दिएको कोइलमा चाहिँ विद्युत प्रवाह गर्दा तार कम्पन हुन्छ किन, एउटा कारण दिनुहोस् भनेको छ। यहाँ हामीलाई चित्र दिएको छ, यो चित्रमा दिएको चाहिँ प्रवाह गर्दा चाहिँ किन कम्पन हुन्छ भनेर सोद्धाखेरि कोइलमा चाहिँ विद्युत प्रवाह गर्दा तारको कम्पन मोटर असरले गर्दा हुन्छ भनेर बुझ्नु पऱ्यो। केले गर्दा हुन्छ, मोटर असरले गर्दा चाहिँ कम्पन उत्पन्न हुन्छ भनेर लेख्नु पऱ्यो। ड्यु टु के हो, मोटर इफेक्ट है। एफ नम्बरमा चाहिँ बन्द ब्रह्माण्ड हुनको लागि आवश्यक पर्ने एउटा अवस्था लेख्नुहोस् भनेको छ। यसको एन्सर के हुन्छ, ब्रह्माण्डको चाहिँ औसत घनत्व चाहिँ चरम घनत्वभन्दा धेरै हुनुपर्छ, अनि मात्र के हुन्छ हाम्रो बन्द ब्रह्माण्ड हुन्छ है त। बन्द ब्रह्माण्ड हुनको लागि चाहिँ के हुन्छ, क्लोज युनिभर्सको लागि चाहिँ के हुनु पऱ्यो, औसत घनत्व चाहिँ चरम घनत्वभन्दा धेरै हुनुपर्छ। जी नम्बरमा के क्वेसन सोधेको छ भन्दाखेरि धाउको परिभाषा दिनुहोस् भनेको छ। धाउ भनेको के हो, अत्याधिक मात्रामा र सफामूलक ढङ्गले धातु निकाल्न सकिने खनिजलाई चाहिँ त्यस धातुको धाउ भनिन्छ भनेर लेख्न सकिन्छ। एउटा डेफिनेसन दिने हो है। अब याच नम्बरमा चाहिँ फलामको धाउबाट शुद्ध फलाम प्रशोधन गर्दा अपनाइने कन्सन्ट्रेसन विधि कुन होला भनेर सोधेको छ। जहिले पनि फलामको धाउबाट चाहिँ शुद्ध फलाम निकाल्नको लागि प्रशोधन गर्दाखेरि चाहिँ अपनाइने कन्सन्ट्रेसन भनेको कुन हो, चुम्बकीय विधि हुन्छ है। जहिले पनि बुझ्नु पर्यो के हो, चुम्बकीय विधि हो। आई नम्बरमा चाहिँ के क्वेसन सोधेको छ भने हाइड्रोकार्बनलाई किन प्राङ्गारिक यौगिक भनिन्छ भनेको छ। किनभने हाइड्रोकार्बनहरू चाहिँ केबाट प्राप्त गर्न सकिन्छ, वनस्पति र जनावरबाट प्राप्त गर्न सकिन्छ, त्यही भएर यसलाई चाहिँ हाइड्रोकार्बनलाई चाहिँ प्राङ्गारिक यौगिक भनिन्छ भनेर लेख्नु पर्यो। अब हामी समूह गमा पुगिसकेका छौँ। समूह गमा चाहिँ हामीलाई छोटो उत्तर दिनुहोस् भनेको छ। समूह गको पहिलो क्वेसन हेरौँ। अब उज्यालो कोठा र अँध्यारो कोठामा बिरुवाको वृद्धिमा के फरक पर्दछ भनी गरिएको अवलोकनमा चाहिँ एउटा स्वतन्त्र र एउटा आश्रित चरहरू लेख्नुहोस् भनेर भनेको छ। यसको एन्सर के हुन्छ, बिरुवाको वृद्धि चाहिँ के हुन्छ, जुन वृद्धि भइरहेको छ नि त्यो वृद्धि हुने चाहिँ स्वतन्त्र चर हो भनेदेखि प्रकाश चाहिँ के हो, आश्रित चर हो भनेर बुझ्नु पऱ्यो है त। यो चाहिँ हाम्रो पहिलो च्याप्टर दोस्रो च्याप्टरमा रहेको छ, हामीले क्लियरसित बुझ्नु पऱ्यो के हो, बिरुवा बढिरहेको छ नि त्यो बढ्नु चाहिँ के हो, त्यो एउटा स्वतन्त्र चर हो। तर आश्रित चर भनेको चाहिँ के हो, प्रकाश हो है त। प्रकाशले गर्दा बढिरहेको छ भनेपछि के हो, प्रकाश चाहिँ हाम्रो आश्रित चर भयो, यसरी बुझ्नु पऱ्यो। 4 नम्बरमा चाहिँ निम्न जीवहरूको फाइलम लेख्नुहोस् भनेको छ। चिप्ले किराको मोलस्का हुन्छ, थाहा छँदैछ होला तिमीहरूलाई है। अनि अर्कोको पनि यहाँ मैले लेख्दैछु, सी कुकुम्बरको चाहिँ के हुन्छ, सी क्युकम्बरको चाहिँ इकाइनोडर्मेटा हुन्छ। यो हामीले दुईवटा लेखिदिएका छौँ है। अब 5 नम्बरमा चाहिँ मौरी पालनबाट कृषकलाई हुने कुनै दुईवटा फाइदाहरू लेख्नुहोस् भनेको छ। मौरी पालनबाट हुने दुईवटा फाइदाहरू भनेको कृषकहरूले रोजगार पाउँछन् अनि कृषकहरूलाई मौरीबाट मह बेचेर राम्रो आम्दानी हुन्छ भनेर लेख्न सकिन्छ। दुईवटा मैले लेखिदिइहालेको छु। 6 नम्बरमा चाहिँ मियोसिस कोष विभाजनलाई न्यूनीकरण विभाजन पनि भनिन्छ किन भनेर सोधेको छ। अन्त पछाडि डिप्लोइड भनेको के भनेर पनि सोधेको छ। हेर, मियोसिस कोष विभाजनमा चाहिँ सन्तति कोषमा मातृकोषको भन्दा चाहिँ क्रोमोजोमको सङ्ख्या आधा हुन्छ, त्यसैले यसलाई चाहिँ न्यूनीकरण विभाजन भनिन्छ। किन भन्दाखेरि मातृकोषको भन्दा क्रोमोजोमको सङ्ख्या चाहिँ आधा हुन्छ है त सन्तति कोषमा चाहिँ है, त्यही भएर यसलाई त्यो भनिने भयो, न्यूनीकरण विभाजन भनिन्छ। अनि सामान्यतया जीवहरूको सोमाटिक कोषमा रहेको दुई सेट क्रोमोजोमलाई चाहिँ के भनिन्छ, डिप्लोइड भनिन्छ त, डिप्लोइड भनिन्छ भनेर हामीले बुझ्नु पऱ्यो। दुइटैको मैले यहाँ लेखिदिइसकेको छु, एक एक नम्बरको क्वेसन हो यो है, यहाँ इङ्ग्लिसबाट पनि लेखिदिएको छ। अब 7 नम्बरमा चाहिँ इन भिट्रो फर्टिलाइजेसन भनेको आइभिएफ भनेको के हो भनेर सोधेको छ। अनि यसको बारेमा छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। जम्मा 2 नम्बर क्वेसन भएर धेरै लेखिरहनु परेन। आइभिएफ भनेको चाहिँ आइभिएफ यस्तो तरिका हो जसमा महिलाको अन्डाशयभित्र रहेको परिपक्व अन्डा निकालेर पेट्री डिसमा राखी पुरुषको शुक्राणुसँग पेट्री डिसमै निषेचित गरिन्छ। यसलाई नै के भनिन्छ, आइभिएफ भनिन्छ। अनि यदि दम्पतिमध्ये एकजनालाई चाहिँ प्रजनन समस्या छ भने यो विधि लागू हुन्छ भनेर मैले एउटा व्याख्या पनि गरिदिएको छु। यसरी लेखेँ भने भइहाल्छ है। यो 2 नम्बरको मात्र क्वेसन हो, धेरै लेखिरहनु पर्दैन। 8 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने बेसार र घोडताप्रेको एक एकवटा उपयोग लेख्नुहोस् भनेको छ। बेसार चाहिँ कुष्ठरोग, लुतो र विष नष्ट गर्न प्रयोग गरिन्छ भने घोडताप्रे चाहिँ भाँडाकुँडा चम्काउन प्रयोग गरिन्छ भनेर लेख्न सकिन्छ। यिनीहरूको एक एकवटा उपयोग भनेको यही नै भयो। 9 नम्बरमा चाहिँ निम्न लक्षणहरू देखिने रोगको नाम लेख्नुहोस् भनेको छ। हामीलाई के दिएको छ, टाउको दुख्ने, अनुहार रातो हुने, नाथ्रो फुट्ने, पसिना आउने, यो चाहिँ के हो, आई नम्बरको चाहिँ उच्च रक्तचापको गर्दा हुने गर्दछ भनेदेखि आइआईमा सोधेको छ धेरै भोक र तिर्खा लाग्ने, छिनछिनमा पिसाब लाग्ने, तौल घट्ने चाहिँ हाम्रो के हो, मधुमेह, डायबिटिजले गर्दा हुन्छ। यो दुईवटा रोगहरू हामीले लेख्न सकिहाल्छौँ।
अब 10 नम्बर पुगेको छौँ। 10 नम्बरमा गुरुत्व प्रवेगको मान पृथ्वीको भूमध्य रेखा खण्डमा भन्दा ध्रुवीय खण्डमा बढी हुन्छ किन भनेको छ। यो चाहिँ हामीलाई एमसिक्यूमा सोधेको जस्तै क्वेसन सोधेको छ है। किन भनेदेखि चाहिँ पृथ्वीको अर्धव्यास चाहिँ ध्रुवीय खण्डमा धेरै तर भूमध्य रेखा खण्डमा थोरै हुन्छ, थोरै छ। अर्धव्यास थोरै भएमा गुरुत्व प्रवेगको मान पनि थोरै धेरै हुन्छ है, बुझ्यौ। जब अर्धव्यास थोरै थोरै भयो भने गुरुत्व प्रवेग धेरै हुन्छ भनेपछि त हाम्रो के छ, अर्धव्यास चाहिँ ध्रुवीय खण्डमा धेरै छ, त्यही भएर यहाँ चाहिँ के ध्रुवीय खण्डमा चाहिँ हाम्रो गुरुत्व प्रवेग कम भयो हो किन। अनि त्यस्तै गरी भूमध्य रेखामा चाहिँ हाम्रो अर्धव्यास थोरै छ भनेपछि यसको के भयो, यसको चाहिँ गुरुत्व प्रवेग बढी भयो, त्यही भएर हामीलाई भूमध्य खण्डमा चाहिँ ध्रुवीय खण्डभन्दा बढी हुन्छ भन्ने कुरा यसरी प्रमाणित भयो भनेर मैले यहाँ मिलाएर लेखेको छु, तिमीहरूले बुझ्यौ होला है त। 11 नम्बरमा चाहिँ गुरुत्व प्रवेग जी र गुरुत्वाकर्षण अचर जीमा कुनै दुईवटा फरक लेख्नुहोस् भनेको छ। यसलाई तिमीहरूले मैले यसरी लेखिदिएको छु, तिमीहरूले चाहिँ बिचमा लाइन तानेर एकपट्टि गुरुत्व प्रवेग एकपट्टि गुरुत्व आकर्षण लेखेर गुरुत्वाकर्षण अचर लेखेर अनि बिचमा लाइन तानेर दुईपट्टि लेख है। गुरुत्व प्रवेगको मान चाहिँ 9.8 meter per second square हुन्छ भने गुरुत्वाकर्षण अचरको चाहिँ मान 6.67 into 10 power -11 newton meter square per kg square हुन्छ भनेर लेख्न सकिन्छ एक एकवटा लाइन है। अर्को भनेको के हुन्छ, गुरुत्व प्रवेग यो जी भनेर चाहिँ पृथ्वीले तान्ने बल हो भने गुरुत्वाकर्षण अचर भनेको चाहिँ 1 किलोका दुईवटा पिण्डहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने बल हो भनेर लेख्न सकिन्छ है। दुईवटा यसको फरक भइहाल्यो। अब 12 नम्बरमा चाहिँ हामीलाई यहाँ चित्र दिएको छ, एउटा ट्रान्सफर्मर दिएको छ। चित्रमा देखेको ट्रान्सफर्मर कुन प्रकारको हो भनेर सोधेको छ। हामीले चित्र हेर्ने बित्तिकै थाहा पाइसक्यौँ यो कुन हो, स्टेप डाउन ट्रान्सफर्मर हो। अनि यहाँ के भनेको छ, एमा 700 भोल्टको भोल्टेज पठाउँदा बीमा कति भोल्टेज उत्पन्न हुन्छ भनेको छ। यहाँ हामीले 700 भोल्टको दियौँ, यहाँ एनपी भनेको यो पनि दिएको छ, यतापट्टि एनएस पनि दिएको छ, यसको भोल्टेज पनि दियो भने अब बीको भोल्टेज निकाल्नलाई एकदम सजिलो छँदैछ। के फर्मुला हालिदिन्छौँ हामी, V1 by N1 equal to V2 by N2। यो V1 र N1 यहाँ दिइहालेको छ, अन्त V2 र N2 यहाँ सोधेको छ, V2 निकाल्नु पर्ने छ। V2 निकाल्नलाई यसरी क्रस मल्टिप्लिकेसन गर्दाखेरि V2 भनेको कति आउँछ, 35 भोल्ट आउँछ। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेकौँ, क्लियरसित बुझ्यो होला, एकदम सजिलो थियो है। अब 13 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि विद्युत चुम्बकमा चाहिँ प्रयोग भएको एउटा उपकरणको नाम लेखी त्यसको एउटा उपयोगिता पनि लेख्नुहोस् भनेको छ। अब विद्युत चुम्बकमा प्रयोग हुने एउटा उपकरण भनेको विद्युतीय घन्टी हुन्छ। यसको चाहिँ उपयोग भने चाहिँ कुनै पनि कोठा कार्यालय आदिबाट चाहिँ बाहिरबाट व्यक्तिलाई बोलाउन प्रयोग गर्न सकिन्छ। जस्तै ढोका बाहिरबाट घन्टी बजाएर हामीले बोलाउँछौँ अनि मान्छेलाई घरभित्र कोही हुनुहुन्छ भनेर सोच्छौँ, त्यस्तोको लागि चाहिँ युज हुन्छ भनेर मैले यसको एउटा उपयोग लेखेको छु। यसरी हामीले 13 नम्बरको पनि गरिसकेका छौँ, क्लियरसित बुझिरहेको छौँ होला। चौथो नम्बरमा चाहिँ बिकर एमा 30 डिग्री सेन्टिग्रेड तापक्रम भएको फिका एचसिएल र बिकर बीमा चाहिँ 20 डिग्री सेल्सियस तापक्रम भएको फिका एचसिएलै राखिएको छ अरे होइन, दुईटामा एचसिएल राखेको छ। दुवैमा समान साइजका चुनढुङ्गाका टुक्राहरू राखियो भने कुन चाहिँ चाँडो रासायनिक प्रतिक्रिया हुन्छ किन भनेर सोधेको छ। जहिले पनि के हुन्छ, बिकर एमा चाहिँ हुन्छ, किनभने बिकर एको तापक्रम चाहिँ हाम्रो 30 डिग्री सेल्सियस छ, बिकर बीमा चाहिँ 20 डिग्री सेल्सियस छ। दुईटैमा बराबर एचसिएल राखे पनि कुन चाहिँमा पहिलो हुन्छ, जुनमा तापक्रम बढी छ त्यसको चाहिँ चाँडै हुन्छ, टुक्राहरू चाहिँ चाँडै प्रतिक्रिया हुन्छ, किनभनेदेखि उच्च तापक्रममा प्रतिक्रिया दर बढी हुन्छ भन्ने कुरा हामीले पढेको छौँ। त्यही भएर त्यसको एन्सर के भयो, बिकर एमा भयो, किनभने तापक्रम जति बढी भयो प्रतिक्रिया पनि त्यति छिटो हुन्छ भनेर बुझ्नु पर्यो। 15 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भन्दाखेरि एकजना विद्यार्थीले मिथेन र अर्कोले चाहिँ प्रोपेनको मोडल बनाएका थिए अरे। शिक्षकले दुवै मोडलका छेउका हाइड्रोजन निकालेर दुवैलाई आपसमा जोडिदिनु भयो, अब कुन हाइड्रोकार्बन तयार भयो, यसको संरचना सूत्र पनि बनाउनुहोस् भनेको छ। मिथेन र प्रोपेनलाई जोड्ने हो भने के भन्छ हाम्रो ब्युटेन भन्छ, जसको सूत्र मैले यहाँ लेखिदिएको छु है त, CH3 CH2 CH2 CH3 हुन्छ है त। यो चाहिँ हाम्रो बनिदियो भयो, दुईवटा चाहिँ हामीले यहाँ जोडेका छौँ, एउटा मिथेन भयो, मिथेन र कुन जोडेको थियौँ हामीले हेर त, मिथेन र हामीले मिथेन र प्रोपेन जोडेको थियौँ है त। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा चाहिँ के भनेको छ भने कीटनाशक औषधिको प्रयोगले गर्दा अपनाउनु पर्ने दुईवटा सावधानीहरू लेखेको भनेको छ। जहिले पनि हामीले कीटनाशक औषधि प्रयोग गर्दा चाहिँ अपनाउनु पर्ने दुईवटा सावधानीहरू के हो भनेर सोधेको छ। त्यो भनेको के हो भनेदेखि कीटनाशकहरू चाहिँ हामीले हावा नछिर्ने भाँडोमा राख्नुपर्छ होइन। त्यस्तै गरी मास्क र अन्य लुगा लगाउनुपर्छ। यस्तो औषधिहरू प्रयोग गर्दाखेरि चाहिँ के गर्नु पर्यो, मास्क र अन्य लुगाहरू लगाउनु पर्यो भनेर हामीले दुईवटा सावधानीहरू लेखिदिइसकेका छौँ। यति लेखेपछि भइहाल्यो है। 2 नम्बरको क्वेसन हो। अब हामी ग्रुप डीमा पुगेको छौँ, खण्ड घमा पुगेको छौँ होइन। यो चाहिँ लामो प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब यसको क्वेसनहरू हेरौँ हामी। 17 नम्बरमा के क्वेसन दिएको छ, अनलाइनमा बसेर सामाजिक सञ्जाल प्रयोग गर्दा हुने दुईवटा सकारात्मक र दुईवटा नकारात्मक प्रभावहरू लेख्नुहोस् भनेको छ। यसको सकारात्मक प्रभावहरू यहाँ दिएको छ होइन, नकारात्मक प्रभावहरू पनि यहीँ दिएको छ। हेरौँ, सूचना तथा ज्ञान छिटो प्राप्त गर्न सकिन्छ, एउटा फाइदा भइहाल्यो। अर्को भनेको टाढा टाढाका मानिसहरूसँग सजिलै सम्पर्क गर्न सकिन्छ। यो दुईवटा के भयो, सकारात्मक प्रभाव भयो। नकारात्मक प्रभाव भनेको चाहिँ समयको दुरुपयोग हुनसक्छ, धेरै मोबाइल चलायो भने लत लाग्ने सम्भावना हुन्छ है त। हामीले सोसियल मिडियाहरू चलाउँदाखेरि चाहिँ के हुन्छ, लत लाग्ने सम्भावना हुन्छ। यो दुईवटा हाम्रो नकारात्मक भयो। यसरी मैले सकारात्मक र नकारात्मक दुईवटा लेखिदिइसकेको छु, क्लियरसित बुझ्यो होला है। अब 18 नम्बरमा के भनेको छ भने के बाबु आमा दुवै कालो हुँदा पनि गोरो सन्तान जन्माउन सक्छ? मेन्डलको सिद्धान्तको आधारमा कसरी यो सम्भव भयो, चार्टमा देखेको कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब बाबु र आमा चाहिँ दुवै कालो हुँदा पनि छोरो गोरो सन्तान जन्माउन सक्छ, यो चाहिँ सकिन्छ है।
किनभनेदेखि यदि बाबु र आमा दुवैको हाइब्रिड कालो बिबी हुन् होइन र भने कालो रङको प्रभावी बी र गोरो रङको अप्रभावी बी हुन्छ, सानो बी हुन्छ। अनि ग्यामेट चाहिँ बन्ने बेलामा बी र बी छुट्टिन्छन्, अनि निषेचन हुँदाखेरि चाहिँ कहिलेकाहीँ बी र बी मिलेर बिबी सन्तान पनि बन्न सक्छ, जसले गोरो लक्षण देखाउँछ। त्यो बिबी भनेको चाहिँ के भन्छ, गोरो लक्षण हुने भयो। अब म यहाँ चित्रमा देखेपछि बुझिहाल्छु है त। जस्तै यो हाम्रो एउटा बिबी भयो अनि बिबी भयो भनेपछि यो छुट्टिँदाखेरि यो बी यो बी यो बी हुन्छ, अनि यो छुट्टिँदाखेरि यो बी र हाम्रो के भयो, यो बी मिलेर ठुलो ठुलो बी बन्यो। अनि यो फेरि के भयो त, यो ठुलो बी र यो सानो बी मिलेर यो ठुलो बी र सानो बी बन्यो। त्यस्तै गरी अब योसित भन्नु नि त, योसित यो बी र यो बी मिलेर यो बन्यो, अब यो र यो बी बन्यो, त्यो दुईवटा बिबी बनाउने यो भनेको के हो हाम्रो, यो सेतो सन्तान भयो नि त, यो पुरै सेतो भयो नि त। यिनीहरू दुइटा यो भनेको पुरै सेतो भएन, यो एउटा पुरै कालो भयो, यो दुइटा भनेको बिचको मिक्स भयो, यो लास्टमा के भयो पुरै सेतो भयो। भनेपछि के हुने रहेछ, दुइटै कालो कालो आमा बुबा मिलेर पनि यो बन्न सक्ने रहेछ भनेर हामीले यसरी बुझ्न सक्छौँ है त। अब हामी 19 नम्बरमा पुगेको छौँ। 19 नम्बरमा के भनेको छ भने 80 डिग्री तापक्रम भएको 1 केजीको फलामको डल्लोलाई चाहिँ 20 डिग्री सेल्सियस तापक्रमसम्म चिसाउँदा कति ताप शक्ति गुमाउँछ भनेर सोधेको छ। एकदम सजिलो क्वेसन सोधेको छ। हामीलाई के सोध्यो, 1 केजी फलाम भनेपछि यसको याम भनेको 1 केजी भइहाल्यो। यास भनेको हामीलाई क्वेसनमा दिएको छ, यी विशिष्ट ताप धारण क्षमता 460 दिएको छ, त्यही राख। त्यो पछाडि डिटी भनेको के हो, 80 डिग्रीबाट हामीले कतिमा पुऱ्याउनु पऱ्यो, 30 डिग्रीसम्म भनेपछि यसलाई घटाइदेऊ, 80बाट 20 घटाउँदा 60 हुन्छ, त्यही 60 भइहाल्यो। डिटी भनेको फर्मुला थाहा छँदैछ हामीलाई, ताप शक्ति निकाल्ने फर्मुला के भनेको एमएसडिटी हुन्छ, त्यसमा सबै भ्यालु राखिदिँदाखेरि हाम्रो कति आयो, यसको एन्सर चाहिँ हाम्रो यति आयो त 27,600 जुल आयो है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेको छौँ, क्लियरसित बुझ्यो होला। ए नम्बरको भयो। अब 19को बीमा के भनेको छ, पानीलाई 0 डिग्रीदेखि चाहिँ 10 डिग्रीसम्म तताउँदा तापक्रम र पानीको आयतनको सम्बन्ध ग्राफमा देखाउनुहोस् भनेको छ। अब पानीलाई चाहिँ हामीले 0 डिग्रीदेखिबाट 10 डिग्रीसम्म तताउँदाखेरि बन्ने ग्राफ चाहिँ मैले यतापट्टि साइडमा बनाइदिएको छु, तिमीहरूले हेर्न सक्छौ। यसरी हाम्रो ग्राफ बन्छ, तिमीहरूले पनि यो ग्राफहरू बनाउनु पर्ने हुन्छ त एक्जाममा आउने। यतापट्टि साइडमा हामीले के लेखेको छौँ, भोल्युम लेखेका छौँ, पानीको भोल्युम, यता साइडमा टेम्परेचर लेखेको छौँ। यसरी हामीले बुझ्नु पर्यो है। अब हामी 20 नम्बरमा पुगेको छौँ। 20 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भनेदेखि 20 नम्बरको एमा चाहिँ काँच र हिरामा हिरा बढी चम्किनुको दुईवटा कारण लेख्नुहोस् भनेको छ। किनभनेदेखि चाहिँ हिराको चरम कोण चाहिँ काँचको भन्दा बढी हुन्छ, एउटा कारण त्यही भयो हिरा बढी चम्किनुकोमा। र दोस्रो कारण भनेको चाहिँ हिरामा चाहिँ पूर्ण आन्तरिक परावर्तन धेरै हुने भएकाले यो बढी चम्किन्छ भनेर लेख्न सक्छौँ। काँच र हिरामा चाहिँ हिरामा सबभन्दा बढी के हुन्छ, चरम कोण हुन्छ। र अर्को कुरा के हो भनेदेखि हिरामा चाहिँ पूर्ण आन्तरिक परिवर्तन चाहिँ बढी हुन्छ है काँचमा भन्दा, त्यही भएर चाहिँ हिरा चाहिँ बढी चम्कन्छ काँचभन्दा भनेर हामीले लेख्नु पर्यो। ए नम्बरको भइहाल्यो। अब बी नम्बरमा के दिएको छ भनेदेखि सेतो प्रकाशलाई चाहिँ प्रिज्मबाट पठाउँदा 7 अलग अलग रङका विच्छेदन हुने प्रक्रियालाई चाहिँ चित्र बनाउनुहोस् भनेको छ र चित्रहरूको रङहरूको नाम क्रमसम्म लेख्नुहोस् भनेको छ। अब यसको हामीले चित्र बनाउनु पर्ने हुन्छ। मैले यहाँ चित्र बनाएको छु। हामीले यहाँबाट हाम्रो एउटा सेतो लाइट गयो है, यो हाम्रो एउटा प्रिज्म भयो। प्रिज्म बनाइसके पछाडि यहाँबाट चाहिँ यसरी 7वटा कलरहरू आउँछ। त्यो मध्ये सबभन्दा माथिबाट तलसम्म कलरहरूलाई मैले यहाँ लेखिदिएको छु। यहाँ रेड, त्यो पछाडि यिनीहरू होइन सबै कलरहरू लेखेको छु। यहाँ अलिकति राम्रो नदेखि पनि बुकमा पनि हेर्न सक्छौ, यो चित्र बुकमा पनि रहेको छ। यो चित्रहरू बनाउन सिक, एक्जाममा आउन सक्छ है त। यसरी हामीले यो चित्र बनाउनु पर्ने हुन्छ। 7वटा कलरहरू क्रम मिलाएर लेख्नु पऱ्यो होइन, प्रिज्म बनाउनु पऱ्यो, सेतो कलर यहाँबाट गएको छ। यसरी हामीले यो क्वेसन पनि गरिसकेका छौँ। क्लियरसित बुझ्यो होला। यो चित्र राम्रोसित देखिएको छैन भनेदेखि पनि होइन बुकमा गएर पनि हेर्न सक्छौ है। अब हामी 21 नम्बरमा पुगेको छौँ। 21 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भनेदेखि प्लाज्मामा चाहिँ पाइने 3वटा प्रोटिनको नाम लेख्नुहोस् भनेको छ। प्लाज्मामा पाइने 3वटा प्रोटिनको नाम मैले यहाँ लेखिदिइसकेको छु होइन। अनि अर्को क्वेसन के सोधेको छ भनेदेखि रगत जम्न सहयोग गर्ने प्रोटिन हटाएपछि प्लाज्मालाई के भनिन्छ लेख्नुहोस् भनेको छ। प्लाज्मालाई चाहिँ सिरम भन्ने गर्छ, यहाँ लेखेको छ होला होइन। रगत जम्न सहयोग गर्ने प्रोटिन हटाएपछि प्लाज्मालाई चाहिँ के भनिन्छ, सिरम भनिन्छ भनेर लेख्नु पर्यो। 3वटा प्रोटिनको नाम मैले यहाँ लेखिदिएको छु होइन, एउटा दुईवटा तिनवटा है त, तिमीहरूले हेर्न सक्छौ है त। यसरी हामीले 21 नम्बरको पनि गरिसकेका छौँ। क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब 22 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भनेदेखि सोडियम र पोटासियममा चाहिँ कुन तत्त्व बढी सक्रिय हुन्छ भनेको छ र किन भनेर सोधेको छ। जहिले पनि सोडियम र पोटासियममा चाहिँ पोटासियम बढी चाहिँ सक्रिय हुन्छ भनेर बुझ्नु पर्यो। किनभनेदेखि चाहिँ सोडियम र पोटासियम मध्ये पोटासियम चाहिँ बढी सक्रिय हुन्छ, किनभने पोटासियमको चाहिँ परमाणु आकार चाहिँ ठुलो हुँदा भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन गुमाउन उसलाई सजिलो हुन्छ है। त्यही भएर जहिले पनि पोटासियम चाहिँ बढी सक्रिय हुन्छ भनेर लेख्नु पर्यो। यति लेखिसके पछाडि क्लोरिनको उपसेलको इलेक्ट्रोनको विन्यास लेख्नुहोस् भनेको छ। मैले यहाँ गरिदिएको छु 1s2 2s2 2p6 3s2 3p हुन्छ है त। यसरी हामीले गर्न सकिहाल्छौँ होइन। यो गरिसके पछाडि के भनेको छ, यसको पिरियोडिक तालिकाको समूह उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ कुन हुन्छ, VIIA समूहमा पर्छ भनेर लेख्नु पर्यो है त। यसरी मैले सबै एन्सर मैले यहाँ लेखिदिएको छु। क्लियरसित बुझ्यो होला तिमीहरूले, बुझेको छैनौ भने कमेन्ट गरेर भन्न सक्छौ है। अब हामी 23 नम्बरमा पुगेको छौँ। 23 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भनेदेखि प्रयोगशालामा चाहिँ एमोनिया ग्यास बनाउने विधि सफा चित्र बनाई कुनै एउटा भागको नामकरण गर्नुहोस् भनेको छ। त्यो पछाडि यस प्रक्रियामा प्रयोग हुने लाइम टावरको काम के हो भनेर सोधेको छ।
यहाँ हाम्रो लाइम टावरको युज भएको छ। त्यो टावरको चाहिँ काम के हो भनेदेखि यसले चाहिँ प्रक्रियामा चाहिँ प्रयोग हुने लाइम टावरको काम भनेको एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्नु है त। हामीले एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्नको लागि चाहिँ हामीले लाइम टावरको प्रयोग गर्छौँ भनेर लेख्न पर्यो। चित्र मैले यहाँ बनाइसकेको छु होइन, बुकमा पनि दिएको छ, तिमीहरूले बनाउन सकिहाल्छौ। एमोनिया ग्यास चाहिँ बनाउने चित्र बनाउनु पर्यो अनि नामकरणहरू मैले यहाँ लेखिदिएको छु है। यसरी हामीले 23 नम्बरको पनि क्वेसन सल्भ गरिसकेका छौँ। यस्तो क्वेसनहरू एक्जाममा फिक्स आउँछ कि एमोनिया बनाउन आउँछ कि कार्बन डाइअक्साइड बनाउन आउँछ है, दुईवटामा एउटा त आउने नै हो। त्यही भएर राम्रोसित प्र्याक्टिस गरेर चित्र बनाएर जाऊ है त। यसरी हामीले क्वेसनलाई सल्भ गरेर चाहिँ एसईको चाहिँ साइन्सको चाहिँ मोडल क्वेसन सोल्युसन गरिसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी अरू सब्जेक्टहरूको पनि मोडल क्वेसन सोल्युसन लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।